तपाईहरु कतिजना बिमारीको चापले गर्दाखेरि तपाई धेरै निराश हुनुहुन्छ। डाक्टरहरूले पनि तपाईलाई अब हामी केही पनि गर्न सक्दैनौँ भनेर छोडिदिएको हुनसक्छ होला। म तपाईहरुलाई आज एकजना बहिनीको गवाही सुनाउन चाहन्छु र यो गवाहीले तपाईलाई धेरै आशिष दिनेछ। एकजना बहिनी हुनुहुन्थ्यो अरे, अनि उहाँको चाहिँ पाचन प्रणालीमा समस्या भएको कारणले गर्दाखेरि केही पनि खान नमिल्ने, अनि खाए अनि त्यो नखाँदाखेरि चाहिँ उसको शरीरै छाला, हड्डी र छाला मात्रै भइसकेको। अनि डाक्टरहरूले पनि हामीलाई केही पनि थाहा छैन, सायद तपाईँ न्युट्रिसनिस्टकोमा जानुहोस्, सायद तपाईँलाई ग्लुटनको एलर्जी भयो होला भने ग्लुटन फ्री खाना पनि खाइसक्यो र पनि कसैले सहायता नगर्दाखेरि चाहिँ त्यो दिदी, त्यो बहिनी चाहिँ निराश हुनुभयो अरे। अनि एक दिन उसलाई चाहिँ चर्च जानु मन लाग्यो अरे, अनि चर्च गएर पछाडि बसेको अरे। अनि अचानक त्यो पास्टरले के भन्यो अरे भने कि यो कोठामा यदि कोही हुनुहुन्छ जसको चाहिँ पाचन प्रणालीमा समस्या छ, डाइजेस्टिभ सिस्टममा, तपाईँ अगाडि आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, येशूले तपाईँलाई निको गर्नुहुन्छ भनेर भने अरे। त्यो सुन्नु बित्तिकै ऊ चाहिँ अगाडि गएर अनि पास्टरकोबाट प्रार्थना पनि थाप्नु गएछ। अनि प्रार्थना गर्दै गर्दा त्यो दिदीले परमेश्वरको उपस्थिति थाहा गरेर उसले पुरा चंगाई, उसको स्वास्थ्य फर्के गरे अनि उसको डाइजेस्टिभ सिस्टम पनि पुरै प्रभु येशू ख्रीष्टले निको गर्नुभयो अरे। मैले तपाईँलाई यो गवाई किन भनेको भने नि, हामी जब धेरै निराश हुन्छौँ नि, हामीले यो र त्यो भन्ने हाम्रो समय पनि हुँदैन है। अनि त्यही कारणले गर्दाखेरि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँले खानुभएको कोर्राहरूद्वारा तपाईँलाई निको गरिसकेको छ। विश्वास गर्न सक्नुहुन्छ भने प्रभु येशू ख्रीष्टमा तपाईँ आउनुहोस् र उहाँको चङ्गाइलाई तपाईँले ग्रहण गर्नुहोस्। यदि यो कुरा तपाईँ विश्वास गर्नुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला अनि यस्तै कुराहरूको लागि फलो गर्नुहोला।